बलात्कारको उजुरी दिने नाबालिगसँग सन्दीपको कसरी भएको थियो त चिनजान? सन्दीप प्रकरण अन्ततः होटेल व्यवस्थापनले दिए प्रहरीलाई नै चकित पार्ने बयान। एउटा हतियारले डामिएका सेलिब्रेटी, अनुसन्धान अगावै किन बदनामी पाए त? दर्शकवृन्द नमस्कार, तपाईहरूलाई नयाँ खोज नेपालको अर्को एउटा नयाँ भिडियोको एक्सक्लुसिभ रिपोर्टमा हार्दिक स्वागत छ। अभिनेता पल शाह प्रकरणको नवलपुर अदालतले फैसला दिएसँगै यति बेला अर्को विषयले सामाजिक सञ्जालमा तहल्का नै मचाएको छ। चर्चित क्रिकेटर सन्दीप लामिछाने विरुद्ध एकजना 17 वर्षकी किशोरीले आफूमाथि पटक पटक बलात्कार गरेको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। उजुरी दिए लगत्तै अनुसन्धान अगावै नै सन्दीप लामिछानेमाथि आरोप प्रत्यारोप लाग्न थाले। त्यति मात्रै नभएर उनको नामै तोकेर भनिए कि सन्दीप लामिछानेले युवतीलाई करडी गरे भनेर सामाजिक सञ्जालमा फोटो छ्यापछ्याप्तै छापिन थाल्यो। बारम्बार बलात्कार गरेको भनेर सन्दीप लामिछानेको फोटो फेसबुकमा सार्वजनिक भएसँगै युवतीको नाम ठेगाना भने निकै नै गोप्य राखिएको छ। यो प्रकरणले पनि सामाजिक सञ्जालमा एक किसिमका विवादित बन्न सक्ने एउटा कारण देखिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध नाबालिग बलात्कार गरेको उजुरी प्रहरीमा परेको रहेछ। मंगलबार साँझ प्रहरी वृत्त गौशालामा लामिछाने विरुद्ध उजुरी परेको उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख एआइजी रविन्द्र धानुकले जानकारी दिएका थिए। हाल लामिछाने क्यारेबियन प्रिमियर लिग खेल वेस्ट इन्डिजमा छन्। उनी 6 भदौमा वेस्ट इन्डिज गएका थिए। सन्दीपले नाबालिगलाई 5 भदौमा पिङ्गला स्थानको काठमाडौँ होटेल इनमा राखेर ती नाबालिगलाई बलात्कार गरेको उजुरी परेको प्रहरी स्रोतले शिलापत्रलाई जानकारी दिए। तर 5 गते दिउँसो सन्दीपले ती नाबालिकालाई घुम्नका लागि नगरकोट लगेका थिए। साँझ काठमाडौँ फर्केर उनलाई होटेल इनमा बस अर्थात् बास बसेको उजुरीमा उल्लेख रहेको प्रहरीले जानकारी दिएको छ। लामिछाने र ती नाबालिका एक महिना अघि मात्रै सामाजिक सञ्जालबाट नजिकिएका रहेछन्। उनीहरूबीच त्यस यता निरन्तर विभिन्न माध्यमबाट कुराकानी हुने गरेको नाबालिकाले प्रहरीलाई बयान दिएकी छिन्। प्रहरी उच्च स्रोतका अनुसार ती नाबालिकाको घर नुवाकोट हो। नुवाकोट स्थायी घर भएकी नाबालिगसँग लामिछानेको सम्पर्क सामाजिक सञ्जाल मार्फत नै भएको देखिन्छ। 5 भदौमा आफूमाथि बलात्कार भएको बयान नाबालिकाले दिएकी छिन्। हामी थप सोधपुछ गर्दैछौँ, प्रहरी स्रोतले भन्यो। त्यसअघि पनि उनीहरूको भेट गरेको देखिन्छ। प्रहरीले सन्दीपले नाबालिकालाई नगरकोट लगेको बारे पनि सीसीटीभी फुटेज मार्फत अध्ययन गरिरहेको छ। प्रहरीका अनुसार ती नाबालिका बानेश्वरको एक होस्टेलमा बसेर पढ्दै गरेको खुलेको छ। यद्यपि प्रहरीले उनी कुन कलेजमा अध्ययनरत छिन् भन्ने कुरा भने गोप्य राखेको छ। काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी भरत बोहराले लामिछानेको घटनाबारे प्रहरीले थप अनुसन्धान अघि बढाएको जानकारी दिएका छन्। नाबालिका बलात्कार गरेको उजुरी आएको छ। हामी थप कुरा प्रेस विज्ञप्ति जारी गरेर जानकारी दिने तयारीमा छौँ, बोहराले भने। नाबालिका 16-17 वर्षको रहेको प्रहरीको भनाइ छ। वेस्ट इन्डिज जानु अघि सन्दीपको कप्तानमा नेपालले केन्यासँग 5 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेलेको थियो। केन्या विरुद्धको सिरिज नेपालले 3-2ले जितेको थियो। सन्दीप भारतीय प्रिमियर लिग आइपिएल खेल्ने एकमात्र नेपाली खेलाडी हुन्। त्यस्तै नेपाली क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेमाथिको बलात्कार आरोपबारे अनुसन्धानकै क्रममा बुधबार प्रहरीले काठमाडौँ इन होटेलको सीसीटीभी फुटेज सङ्कलन गरेको थियो। प्रहरी स्रोतका अनुसार नाबालिगले दावी गरेकै समयमा दुवैजना होटेलभित्र प्रवेश गरेको र बिहान 6 बजे बाहिरिएको देखिएको छ। तर होटेलको अतिथि पुष्टिमा बलात्कारको उजुरी दिने नाबालिगसँग सन्दीपको कसरी भएको थियो त चिनजान? सन्दीप प्रकरण अन्ततः होटेल व्यवस्थापनले दिए प्रहरीलाई नै चकित पार्ने बयान। एउटा हतियारले डामिएका सेलिब्रेटी, अनुसन्धान अगावै किन बदनामी पाए त? दर्शकवृन्द नमस्कार, तपाईहरूलाई नयाँ खोज नेपालको अर्को एउटा नयाँ भिडियोको एक्सक्लुसिभ रिपोर्टमा हार्दिक स्वागत छ। अभिनेता पल शाह प्रकरणको नवलपुर अदालतले फैसला दिएसँगै यति बेला अर्को विषयले सामाजिक सञ्जालमा तहल्का नै मचाएको छ। चर्चित क्रिकेटर सन्दीप लामिछाने विरुद्ध एकजना 17 वर्षकी किशोरीले आफूमाथि पटक पटक बलात्कार गरेको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। उजुरी दिए लगत्तै अनुसन्धान अगावै नै सन्दीप लामिछानेमाथि आरोप प्रत्यारोप लाग्न थाले। त्यति मात्रै नभएर उनको नामै तोकेर भनिए कि सन्दीप लामिछानेले युवतीलाई करडी गरे भनेर सामाजिक सञ्जालमा फोटो छ्यापछ्याप्तै छापिन थाल्यो। बारम्बार बलात्कार गरेको भनेर सन्दीप लामिछानेको फोटो फेसबुकमा सार्वजनिक भएसँगै युवतीको नाम ठेगाना भने निकै नै गोप्य राखिएको छ। यो प्रकरणले पनि सामाजिक सञ्जालमा एक किसिमका विवादित बन्न सक्ने एउटा कारण देखिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध नाबालिग बलात्कार गरेको उजुरी प्रहरीमा परेको रहेछ। मङ्गलबार साँझ प्रहरी वृत्त गौशालामा लामिछाने विरुद्ध उजुरी परेको उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख एआइजी रविन्द्र धानुकले जानकारी दिएका थिए। हाल लामिछाने क्यारेबियन प्रिमियर लिग खेल वेस्ट इन्डिजमा छन्। उनी 6 भदौमा वेस्ट इन्डिज गएका थिए। सन्दीपले नाबालिगलाई 5 भदौमा पिङ्गला स्थानको काठमाडौँ होटेल इनमा राखेर ती नाबालिगलाई बलात्कार गरेको उजुरी परेको प्रहरी स्रोतले शिलापत्रलाई जानकारी दिए। तर 5 गते दिउँसो सन्दीपले ती नाबालिकालाई घुम्नका लागि नगरकोट लगेका थिए। साँझ काठमाडौँ फर्केर उनलाई होटेल इनमा बस अर्थात् बास बसेको उजुरीमा उल्लेख रहेको प्रहरीले जानकारी दिएको छ। लामिछाने र ती नाबालिका एक महिना अघि मात्रै सामाजिक सञ्जालबाट नजिकिएका रहेछन्। उनीहरूबीच त्यस यता निरन्तर विभिन्न माध्यमबाट कुराकानी हुने गरेको नाबालिकाले प्रहरीलाई बयान दिएकी छिन्। प्रहरी उच्च स्रोतका अनुसार ती नाबालिकाको घर नुवाकोट हो। नुवाकोट स्थायी घर भएकी नाबालिगसँग लामिछानेको सम्पर्क सामाजिक सञ्जाल मार्फत नै भएको देखिन्छ। 5 भदौमा आफूमाथि बलात्कार भएको बयान नाबालिकाले दिएकी छिन्। हामी थप सोधपुछ गर्दैछौँ, प्रहरी स्रोतले भन्यो। त्यसअघि पनि उनीहरूको भेट गरेको देखिन्छ। प्रहरी सन्दीपले नाबालिकालाई नगरकोट लगेको बारे पनि सीसीटीभी फुटेज मार्फत अध्ययन गरिरहेको छ। प्रहरीका अनुसार ती नाबालिका बानेश्वरको एक होस्टेलमा बसेर पढ्दै गरेको खुलेको छ। यद्यपि प्रहरीले उनी कुन कलेजमा अध्ययनरत छिन् भन्ने कुरा भने गोप्य राखेको छ। काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी भरत बोहराले लामिछानेको घटनाबारे प्रहरीले थप अनुसन्धान अघि बढाएको जानकारी दिएका छन्। नाबालिका बलात्कार गरेको उजुरी आएको छ। हामी थप कुरा प्रेस विज्ञप्ति जारी गरेर जानकारी दिने तयारीमा छौँ, बोहराले भने। नाबालिका 16-17 वर्षको रहेको प्रहरीको भनाइ छ। वेस्ट इन्डिज जानु अघि सन्दीपको कप्तानमा नेपालले केन्यासँग 5 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेलेको थियो। केन्या विरुद्धको सिरिज नेपालले 3-2ले जितेको थियो। सन्दीप भारतीय प्रिमियर लिग आइपिएल खेल्ने एकमात्र नेपाली खेलाडी हुन्। त्यस्तै नेपाली क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेमाथिको बलात्कार आरोपबारे अनुसन्धानकै क्रममा बुधबार प्रहरीले काठमाडौँ इन होटलको सीसीटीभी फुटेज सङ्कलन गरेको थियो। प्रहरी स्रोतका अनुसार नाबालिगले दावी गरेकै समयमा दुवैजना होटलभित्र प्रवेश गरेको र बिहान 6 बजे बाहिरिएको देखिएको छ। तर होटलको अतिथि पुस्तीमा।